समयमै न्याय पाउन निकै गाह्रो भइरहेको छ मेयर बालेन शाह। नेपालका न्यायालयबाट समयमै न्याय पाउन मुस्किल भइरहेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले असन्तुष्टि जनाएका छन्। काठमाडौँ महानगरपालिकाले मङ्गलबार आयोजना गरेको न्यायिक समिति दिग्दर्शन लोकपरण कार्यक्रममा नेपालको न्याय निरूपणमा भइरहेको ढिलाइप्रति उनले असन्तोष व्यक्त गरेका हुन्।
हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्, एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थानीय सरकार स्थापनाले छिटो न्याय पाइन्छ भन्ने आशा गरेको र स्थानीय सरकारका न्यायिक समितिमा गुनासा आइरहेको पनि मेयर शाहको भनाइरहेको थियो। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमै पाउन निकै गाह्रो छ। घर नजिकको स्थानीय सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनता आशा राखेर स्थानीय सरकारमा आउनुहुन्छ उनले भने। जुन अवधिमा स्थानीय न्यायिक समितिबाट न्याय पाउँछन् त्यसरी नै अरू अदालतले पनि प्रेरणा पाउन जिल्ला उच्च सर्वोच्च अदालतले पनि स्थानीय न्यायिक समितिले जसरी नै छिटो न्याय दिनुपर्ने उनको भनाइरहेको थियो। न्याय ढिलो दिनु भनेको न्याय नदिनु हो भने जस्तै अदालतहरूबाट न्याय समयमै दिनुपर्ने उनको आग्रह थियो।
जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु।
सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले न्यायको माग बढ्नुको कारण जतासुकै अन्याय हिंसा बढ्नु रहेको बताइन्। अन्याय जतासुकै हुनु, हिंसा जतासुकै हुनु भनेको न्यायका लागि डरलाग्दो विषय हो। न्यायाधीश मल्लले भनिन्, काठमाडौँ महानगरपालिकाका न्यायिक समिति संयोजक समेत रहेकी उपमेयर सुनिता डंगोलले न्याय सुखद र सुलभ हुनुपर्ने बताइन्। शान्त र विवाद मुक्त समाज निर्माण गर्नका लागि हरेक व्यक्तिको सशक्त भूमिका रहेको छ उनले बताइन्। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिबाट हालसम्म 83वटा सुनवाई भएको र न्याय निरूपण गरिएको डंगोलले जानकारी दिइन्। स्थानीय न्यायिक समितिमा आएका विवादको मेलमिलापमा पनि जोड दिएको उनको भनाइरहेको थियो। समितिबाट 608 विवाद निरूपणमा हुँदा 326वटा विवादमा निर्णय भएको र 141 विवादमा मेलमिलापको निर्णय भएको उनले जानकारी दिइन्। मेलमिलाप हुन नसकी निर्णय भएका 132 विवादमा पुनरावेदन परेकामा 15वटा विवाद पुनरावेदन तहबाट टुङ्गिएको जानकारी प्राप्त भएको र 13वटा न्यायिक समितिको निर्णय पुनरावेदन तहबाट सदर भएको उनले बताए। काठमाडौँ महानगरपालिकाले हालसम्म 52,740 जना सेवाग्राहीलाई निशुल्क कानुनी सेवा प्रदान गरेको पनि उपप्रमुख डंगोलले जानकारी दिइन्। जसमध्ये चालु आर्थिक वर्ष 2081-82 को यो अवधिमा 6,847 जनालाई सेवा प्राप्त गर्ने अवसर दिएको उनले बताइन्।
जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि मान्य सपना प्रधान मल्लज्यू, कार्यक्रमका अध्यक्ष महानगरका उपप्रमुख सुनिता डंगोलज्यू तथा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि तथा अतिथिगणहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
लगभग एक वर्ष अगाडि भएको यो कार्यक्रमको क्रममा देखाइएका प्रस्तुतिहरू, त्यहाँनिर सेयर गरिएका अनुभवहरू, जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ। हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्, एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हाम्रा उपप्रमुख सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी